नमस्कार साथीहरु, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु अहिले यति बेला म सुयोग छु। साथीहरु, आजको व्यवसायमा मैले तपाईलाई एउटा यस्तो विषयसँग सम्बन्धित रहेर जानकारी दिँदैछु जुन तपाई हाम्रा लागि नभई पनि नहुने र जुन चिज अधिक हुँदा पनि तपाई हामीलाई विभिन्न समस्यामा पार्ने गर्छ र सोही चिजलाई चाहिँ तपाई हामीले कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा जानकारी दिँदैछु। सृष्टिको मानव संरचनाको अर्थात् कुनै पनि सृष्टिको, यो संसारको कुनै पनि सृष्टिको अत्यन्त महत्त्वपूर्ण आधार मानिन्छ काम वासनालाई। काम वासना बिना न यो सृष्टिको कुनै पनि संरचना सम्भव छ, न तपाई हाम्रो मानव जीवन नै सम्भव छ। यद्यपि तपाई हाम्रो शरीरमा काम वासनाको मात्रा एउटा निश्चित हदसम्म हुनु नितान्त जरुरी मानिन्छ, तर कहिलेकाहीँ सोही काम वासनाको मात्रा तपाई हाम्रो शरीरमा अधिक भइदिँदाखेरि तपाई हामीलाई सोही काम वासनाले समस्यामा पनि पार्ने गर्छ। कुन हद तथा कुन मात्रालाई तपाई हामीले काम वासनाको कुन हदलाई चाहिँ सही मान्ने र कुन हदलाई चाहिँ गलत मान्ने भन्ने पनि एक किसिमको समस्या रहन्छ। यदि तपाई हामी भित्र भएको कुनै पनि काम वासना, इच्छा, चाहना आदिको कारणले तपाई हाम्रो दैनिक जीवनमा कोही कुनै खराब प्रभाव पार्दैन र समाजमा पनि सामाजिक परम्परा एवं मर्यादालाई कोही कुनै खराब प्रभाव पार्दैन भने त्यो कामुकता, त्यो इच्छा र चाहनालाई हामीले सही तथा सकारात्मक रूपमा नै लिन सक्छौँ। यदि तपाई हामी भित्र भएका कुनै पनि काम वासनाका चाहनाले तपाई हाम्रो दैनिकीलाई प्रभाव पार्छन्, सामाजिक मर्यादा र सामाजिक परम्परामा समेत त्यसले खराब असर पार्छ र तपाई हाम्रो कारण अन्य कोही कसैलाई कोही कुनै अप्ठ्यारोमा पार्छ यदि भने त्यसलाई चाहिँ हामीले गलत रूपमा लिनु र बुझ्नुपर्ने हुन्छ। त्यसो त बढ्दो उमेर सँगसँगै तपाई हामी सबैमा शारीरिक इच्छा र चाहना सँगसँगै काम वासनाको मात्रा पनि बढ्दै जाने हुन्छ। त्यसो त युवा अवस्थामा मात्रै नभइकन कतिपय व्यक्तिलाई प्रौढ अवस्थामा तथा वृद्ध अवस्थामा पनि, बुढेसकाल लागिसके पछाडि पनि, फेरि वृद्ध अवस्था भन्नाले दाँत झरिसके पछाडि र आँत मरिसके पछाडिको त्यतातिर चाहिँ तपाईँले प्रवेश नगर्नुहोला। जे होस् एउटा उमेरको जुन हद हुन्छ 40, 45, 50, 55 पश्चात पनि कोही कतिमा अधिक कामुकताको वृद्धि भएको देखिन्छ र व्यक्तिले आफूभित्रको कामुकता जुन काम वासनाका इच्छा, चाहना र विचारहरूलाई नियन्त्रण गर्न नसक्दा विभिन्न किसिमका सामाजिक अपराधहरू घटित हुने गरेका छन्, जुन तपाई हामीले देख्दै आएका छौँ, भोग्दै आएका छौँ, सुन्दै आएका छौँ र पढ्दै आएका छौँ। यदि तपाई हामीभित्र भएका कामुकताका इच्छा एवं चाहनाहरूलाई नियन्त्रण गर्नका लागि कोही कुनै ससाना चिजहरूमाथि ध्यान दिन सक्यौँ भने पनि तपाई हामी भित्रका इच्छा र चाहनाहरूलाई तपाई हामीले कम गर्न अर्थात् नियन्त्रण गर्न सक्छौँ। चाहे स्त्री होस् अथवा पुरुष किन नहोस्, यदि उनीहरूभित्र यौन इच्छा अथवा शारीरिक रूपमा कामुकता, कामुक विचारहरूको अधिक मनमा चलखेल हुने गर्छ र दैनिकीलाई समेत प्रभाव पार्ने गरेको छ यदि भने तपाईले यो उपाय अपनाउन सक्नुहुन्छ। त्यसका लागि तपाईले आफ्नै गाउँघरमा प्राप्त गर्न सक्ने ज्वानो लिनुपर्ने हुन्छ अलिकति, र तपाईले अलिकति ज्वानो लिनुहोस् र त्यो ज्वानोलाई तपाईले भुट्नुहोस्। त्यो ज्वानोलाई भुटिसके पछाडि तपाईले त्यो ज्वानो चाहिँ अलिकता एक चम्चा ज्वानो आफ्नो हातमा राख्नुहोस् र त्यो ज्वानो तपाईले मुखमा राखेर चपाउनुहोस् र अलिकति नुनको साथमा त्यो ज्वानो खानुहोस्। त्यसो गर्दा तपाईभित्र यदि काम वासनाको इच्छा तथा चाहनाको कारणले गर्दा तपाईभित्र कोही कुनै समस्याको सिर्जना भइराखेको छ र तपाईको उत्तेजना, अधिक उत्तेजनाको कारण तपाईले यावत समस्या पाइराख्नु भएको छ भने तपाईभित्रको उत्तेजना नियन्त्रण गर्नका लागि महत्त्वपूर्ण सहयोग गर्ने हुन्छ। चाहे महिलालाई होस्।
या पुरुषलाई नै किन नहोस्, यदि तपाईले नियमित रूपमा कमसेकम पनि तपाईले 7 दिन मात्रै भए पनि ज्वानो भुटेर अलिकता ज्वानो र नुन, थोरै नुन राखेर तपाईले फुक्का चपाएर पानी पिउनु भयो यदि 7 दिनसम्म तपाईले नियमित रूपमा भने तपाई भित्रको कामुकतालाई नियन्त्रण गर्नका लागि महत्त्वपूर्ण सहयोग गर्छ र शारीरिक उत्तेजनाको कारण र कामुकताको कारण तपाईको दैनिक जीवन व्यवहारमा कोही कुनै खराब प्रभाव परिराखेको छ र स्वास्थ्यमा कोही कुनै खराब प्रभाव परेको छ यदि भने तपाईले त्यसलाई नियन्त्रण गर्न सक्नुहुन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले दिएको यो जानकारी तपाईलाई यदि मन परेको खण्डमा आशा छ तपाईले लाइक गर्नुहुनेछ र यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्स्क्राइब गर्नुभएको छैन यदि भने कृपया सब्स्क्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि तपाईलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।